हेलो एभ्रिवान, नमस्कार, welcome to my another vlog.
हराएको पैसाले मेरो 10,000को bag र Raincoat थन्किरहेको छ।
आज चाहिँ समथिङ न्यू हुनेवाला छ। आज को को हुनुहुन्छ हेर्नु होला ल। हाई भन्नु न Ranjit sir, hello.
hello,
Rupesh sir, hello.
के चाहिँ सबभन्दा त म त
अनि यतातिर चाहिँ हाम्रो नवीन सर हुनुहुन्छ।
हेलो,
अनि हामी चाहिँ मेरो अफिसमा थियौँ गाइज। अब चाहिँ हामी कतै जान लागिरहेको छौँ, कता जान लागिरहेछौँ भनेर थाहा पाउनको लागि चाहिँ अन्तिमसम्म भिडियो हेर्नु होला। ल रेडी छौँ होइन हामी जान? रेडी?
Ready ready.
ल ओके ओके, welcome back guys. अहिले चाहिँ हामी यहाँ तमर कोरिडोरको रोडमा हाइवेमा आइसकेको छौँ। अब चाहिँ हामी जाँदैछौँ, यात्रा चाहिँ जारी नै छ। यता चढ्ने काम भइरहेको छ। अलिकति पिच रोड कटेर हाइवे आइपुग्दा कस्तो फिल भइरहेछ रञ्जित सर? हाइवे आइपुग्दा कस्तो फिल भइरहेछ?
रमाइलो रमाइलो।
कस्तो आनन्द भएन? यहाँ त स्वर्ग आएको जस्तो लागिरहेछ। ल तपाईँहरूले तमर कोरिडोरको बाटो देखे पछाडि चाहिँ गेस गर्न सक्नुहुन्छ हामी कता जान लागेको भनेर। गेस गर्दै गर्नु होला, फेरि भेटौँला। ल यता चाहिँ तमर छ, यता चाहिँ म छु, यता हाम्रो रूपेश सर, नवीन सर हुनुहुन्छ। अनि तपाईँहरूले चिन्नुभयो भएन होइन, हामी चाहिँ चरम्बी टिम जम्मू टोली चाहिँ हिँडिरहेछौँ। ल ओके, ल फेरि भेटौँला। गाइज हामी चाहिँ चौबिसे गाउँपालिकाको रोड चाहिँ हिँडिरहेछौँ, देख्न सक्नुहुन्छ कति धेरै राम्रो यो। Welcome guys, अब चाहिँ हामी पास्टर एक्कासी हेर्नुभयो त पास्टर जिल्ला चाहिँ धनकुटा जिल्ला सकेर चाहिँ हामी पास्टर जिल्लाको बाटो हिँडिरहेछौँ। अहिले चाहिँ बाटो चाहिँ एकदमै अप्ठ्यारो थियो त्यहाँनिर खोलामा चाहिँ। अनि यो चाहिँ अब देखिरहेको छ बाटो गाह्रो भए पनि यही खोला हेरेरै भए पनि आनन्द आइरहेछ ल। अनि हामी चाहिँ गइरहेछौँ।
बिल काम गर्नुभयो,
रञ्जित सर कस्तो भइरहेछ यात्रा? तर पिच रोड धेरै छ नि है, पिच रोड राम्रो कस्तो
रमाइलो भइरहेछ।
अगाडि खाजा खानु।
बाटो चाहिँ जे होस् मन परिरहेछ है।
अब उँभो चाहिँ अलि राम्रो छैन अरे।
हो ए ल, बाटो चाहिँ अहिलेसम्मको चाहिँ हामीलाई एकदम ठिकै नै छ, यतिको त यात्रामा हुनै पर्यो होइन।
कुन बाटो सिस्टी?
हजुर अँ त्यतै हो।
कुन यता हो?
ल जानु ल।
त्यहाँ अगाडि खाजा खानुपर्छ। अब 2 घन्टा लाग्छ अरे फेरि पुग्न त।
अँ अँ ल ओके।
अब खाजा खानु जानुपर्छ।
यात्रामा चाहिँ अब अप्ठ्यारो सजिलो दुइटै हुन्छ नि त, यति नभई त कहाँबाट हुन्छ होइन। अनि हामी चाहिँ अब अलिकति यस्तो छ क्या, पिच लामो छ अनि थोरै चाहिँ अफरोड पनि त्यो नराम्रो अफरोड होइन, धुलो मात्र भएको क्या, पिच मात्र नभएको। अनि राम्रो छ जे होस् अहिलेसम्मको यात्रा चाहिँ। अब यो ठाउँमा आउन्जेलसम्मको यात्रा ठिक छ। अब हाम्रो डेस्टिनेसन चाहिँ यो रोडले पुऱ्याउँछ। Let's see अब के कस्तो हुन्छ यात्रा, तपाईँहरू पनि जोडिँदै गर्नुहोला। म त फेरि आइहाल्छु। ओके ल, तातो तातो झोल खाएर अब चाहिँ हामी लाग्यौँ ल। गाइस हामी चाहिँ यहाँनिर आइपुग्यौँ। अब हाम्रो यात्रा भनेको चाहिँ यता रहनेछ ल। फिदिम ताप्लेजुङ। Welcome guys, अहिले चाहिँ हामी यहाँ जोरसाल फिदिम 4 जोरसाल भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ च्याम्रुङ उयो बच्चाको एउटा मूर्ति पनि रहेछ। अनि अब चाहिँ हामी यता जानुपर्छ भनेर कुरा भएको छ। रूपेश सर चाहिँ त्यहाँ हुनुहुन्छ, सिस्टरहरू आउँदै हुनुहुन्छ, हामी पर्खिँदैछौँ। फिदिम 4 5 थर जोरसाल चोक रहेछ ल। यस्तै छ, अब जाँदैछौँ। एकदम अफरोड भएर हामी चाहिँ अर्को बाटो चाहिँ खासमा ताप्लेजुङै जाने बाटो चाहिँ अर्को हो रे, तर एकदम अफरोड भएकोले गर्दाखेरि गाह्रो भयो, धुलो लास्टै भयो। त्यही भएर हामी चाहिँ पिच रोड जानुको लागि चाहिँ अलिकति बरु लामो हिँड्ने, पिच रोडै जाने भनेर चाहिँ हामी यो बाटो आयौँ। Okay, keep watching. Welcome guys, यो चाहिँ फिदिमको हेवा खोला भन्ने ठाउँमा आइपुग्यौँ। के फेदेन नगरमा रहेछ हेवा खोला फिदिम। यो चाहिँ अब हामी खोला क्रस गर्दैछौँ। अघिसम्म चाहिँ एकदम पिच रोड सरर थियो, अब यो खोला लागिँदैछ, त्यही भएर चाहिँ अफरोड यस्तो छ। त्यस पछाडि फेरि पिच रोडै स्टार्ट भइहाल्छ। के भयो यो? हामी चाहिँ गइरहेछौँ। कस्तो भइरहेछ गाइजहरू अगाडि हुनुहुन्छ, हामी लागिरहेछौँ। आम्बो यस्तो धुलो त हामीले कति खायौँ खायौँ, अब त धुलो खाँदा खाँदा अगाडि सकेन, त्यही भएर खाना नै खाएको छैनौँ। 10 बजिसकेर पनि अब हामी एकछिनमा खाना पनि खान्छौँ। धुलो त यतिसम्म खान्छ खान्छ हामीले। यस्तै रोड चाहिँ हामीले कति 2 घन्टा 3 घन्टा हिँड्यो होला नि टोटल जोड्दा त, होइन? यस्तै ठ्याक्कै यस्तो धुलो, योभन्दा पनि बढी नि धुलो चाहिँ हामी लास्टै धेरै यात्रा गरेर पार गरेर आएको हौँ। अब यो चाहिँ हेवा खोला, अघिदेखि हेवा खोला हेवा खोला देखाइराखेको थियो र कस्तो रहेछ भनेर मैले चाहिँ भिडियो गरेको। हेवा खोला चाहिँ यस्तो नै रहेछ ल, पाँचथरको किदिमको। त्यो बाटोबाट आएको माथिबाट।
के भन्ने एउटा डाइलग छैन, एउटा डाइलग छ नि,
welcome guys, मैले चाहिँ अघि भिडियो बनाउन बिर्सेछु। हामीले चाहिँ फेरि सृष्टिले त खानै खाएन कि के हो भन्नुहुन्छ होला भनेर म खाना खाँदैछु है भन्ने देखाउनलाई गरेको ल।
मान्छे रमाइलो भन्छ नि, एउटा डाइलग
हामी चाहिँ अहिले खाना खाँदैछौँ यो गोपेटार भन्ने ठाउँमा।
सोध्नु पर्ने त्यो थाहा
ल खाना खाँदैछौँ ल। Ekanta Kuna hotel and lodge Hilihang Gopetar Panchthar. यहाँ चाहिँ एकदम हामी बस्न चाहिँ बसेनौँ, खाना चाहिँ खायौँ, एकदम मिठो पनि थियो। तपाईँहरू पनि आउँदाखेरि यहाँ आउन सक्नुहुन्छ होइन रुपेश सर? ठिक छ नि होइन? खाना कस्तो थियो रञ्जित सर?
मिठो मिठो राम्रो मिठो
मिठो थियो है, मिठो थियो लास्ट मिठो। हाम्रो भोक पनि मिठो प्लस खाना पनि मिठो। यता नवीन सर खाना कस्तो थियो?
एकदम राम्रो थियो।
ल दाइलाई धन्यवाद मिठो खानाको लागि। अब हजुर ए हुन्छ, अब हामी भोलि फर्किँदा पर्सि फर्किँदा फेरि आउनेछौँ। सन्जु दिदी खाना मिठो थियो नि होइन? ल यो एकान्त कुना होटलमा चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। तपाईँहरू सबैजना आइदिनु होला भन्नुहुँदैछ है। ल लिम्बुवानको अन्तिम राजा हिलिहाङ युङहाङको दरबार प्रवेशद्वार, यता चाहिँ हिलिहाङ दरबार मार्ग जाने बाटो रहेछ। गाइज फाइनल्ली हामी चाहिँ अब पाँचथर जिल्लालाई छोडेर ताप्लेजुङ जिल्लामा चाहिँ प्रवेश गर्यो। Welcome back guys, finally हामी चाहिँ अहिले फुङलिङमा आइसकेको छौँ। फुङलिङमा ताप्लेजुङको चाहिँ अब के भन्छ फुङलिङ नगरपालिकाको बजारमा हेलिप्याड लेखेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ ताप्लेजुङ जिल्ला भनेर चाहिँ राम्रो गेट पनि छ। फाइनल्ली। अनि अब यहाँदेखि हामी चाहिँ अब खासमा हामी चाहिँ अहिले अब यहाँ आए पछाडि चाहिँ मैले भने होइन, हामी चाहिँ खासमा चाहिँ पाथिभरा जानुलाई आएको होइन। पाथिभरामा त कलिङ हट एकदम नजिक भइरहेको जस्तो फिल भइरहेछ, एक्साइटेड पनि होइन, अलिकति अब थाकिएको पनि छ, हिँड्नुपर्ने एउटा प्रेसर पनि छ, त्यही पनि हामी रेडी छौँ। फेसहरू लास्टै गाह्रो भइसक्यो, भोइस गाह्रो भइसक्यो, त्यही पनि ओके। ल हेर्दै गर्नु होला। पाथिभरा माताले हामी सबैको कल्याण गरून्। फाइनल्ली हामी चाहिँ अहिले सुकेटार भन्ने ठाउँ आइसकेको छौँ। जाँदैछौँ यहाँ चाहिँ। बाटोहरू कस्तो सफा है, सफा निट एन्ड क्लिन हाम्रो ताप्लेजुङ। गाइज यस्तो यो तीर्थस्थल जान सजिलो चाहिँ छैन ल। Nice drive. आमामामा धुलो, हुन त हामी यस्तो धुलो धेरै खाइयो, तर फेरि पिच रोडै पिच रोड हिँड्ने बानी लाएर अहिले त पुरै गाह्रो। कस्तो गाह्रो नि सन्जु दिदी, कस्तो भइरहेछ यात्रा त?
पूजा दिदी अनि स्कुटीमा
डेन्जरस भइरहेछ त।
खतरा
डेन्जरस होइन, सास रोक्यो। ओके, welcome back guys, तपाईँहरूलाई मेरो भ्लगमा चाहिँ फेरि स्वागत छ। अहिले चाहिँ हामी भर्खरै बाइकबाट उत्रिएको, अब चाहिँ पैदल हिँड्नुपर्ने ठाउँमा आइपुग्यो। के भन्नुभयो, मान्छे यस्तो धेरै भिड छ नि, यति धेरै भिड रहेछ। यो चाहिँ तल्लो फेदी भन्ने ठाउँ। अब यहाँबाट चाहिँ हामी माथिल्लो फेदीसम्म जाने कुरा भएको कारणले गर्दाखेरि चाहिँ अब हिँड्नु लागेको, पैदल यात्रा हिँड्नु पर्नेछ। यस्तो हालत खराब भएको छ भन्ने कुरा त हामीलाई मात्र थाहा छ, तर पनि अब जान पाइन्छ भनेर एक्साइटेड भएर चाहिँ हामी जान लागिरहेछौँ। ओके, यहाँ अब बाइकहरू पार्किङ गरेर हामी चाहिँ निस्किन्छौँ। ल, welcome back guys, finally हामी चाहिँ अब पैदल यात्रा स्टार्ट भइसकेको छ। अनि हाम्रो सहारा अब यो अलिकति काम परेर म चाहिँ छुटेँ, सिस्टर सरहरू अगाडि गइसक्नु भएको छ। ल ओके, अब स्टार्ट भयो। ल welcome back guys, हामी चाहिँ माथिल्लो फेदी पुग्नेको आधी बाटोमा पुगेको छौँ। यहाँ चाहिँ रमाइलो भइरहेछ, हेरौँ न।
गो।
साह्रै गाह्रो भयो, गाह्रो भए पनि हामी चाहिँ सजिलो मान्दै जाँदैछौँ। ल गाइज, उहाँ दाइ चाहिँ भारी बोक्दै हुन्छ गाइज।
हामी चाहिँ बसेछौँ गाइज, हामी चाहिँ बसेछौँ गाइज।
हजुर बस्नुभयो, ल जाऊँ गाइज हामी।
माइली दिदी हो गाइज।
म त्यही त कहाँ देख्यो भन्दै थिएँ।
माइली बुहारी होइन फेरि
माइली दिदी हो, माइली दिदी।
माइली दिदी हो।
ल ल हामी चाहिँ भाइ,
अनि उसको पनि मितिने हो त।
अन्त म पनि माइली होला।
मितिनी छोरी भन्ने होला।
मितिनी छोरी, हाम्रो माइली आमा भन्नु पर्ला। उतापट्टि सनसेट सँगसँगै हाम्रो चाहिँ एकदम रमाइलो यात्रा भइरहेछ गाइज। कति धेरैजना हुनुहुन्छ, सबजना सबैलाई देखेर हिँड्ने जोस पनि चलिरहेछ होइन गाइज? हो नि होइन, सबजना भन्नु ल। रमाइलो त यता छ। ल
ल गाइज, के छ हालखबर?
गाइज, जय पाथिभरा।
माताले रक्षा गरिदिउन् भन्दै हामी उकालो लाग्दैछौँ।
हामी त उकालो लाग्दैछौँ,
दोस्रो फेदीमा पुग्न लाग्यौँ।
कस्तो ओहो ओहो
माथिल्लो फेरि पुग्न पुग्न
मलाई त मजा आइरहेछ।
मजा साँच्चीकै दिदी, साँच्ची
लागिरहेछ।
आजको बसाइ चाहिँ अब
मजा आइरहेछ है, मजा
मजा आइरहेको छ।
कुल
भइरहेछ
सेकेन्ड फेदीमा रहनेछ।
कुल,
भोलि चाहिँ हामी 1 बजे रातितिरै उठेर हिँड्ने प्लान छ हाम्रो गाइस।
आज। तर हिँड्छौँ हिँड्दैनौँ चाहिँ तपाईँले फेरि अर्को भ्लग हेर्नुपर्छ ल।
हस् हस् हस्,
यस्तो खानुपर्छ रे।
खाजाको नाममा
के अरे खाए ल सन्जु दिदी भन्नु न, खाए ल
आजै थर्र कामिरहेको छु त म त।
हुन्छ हुन्छ।
खाए ल। सबैजना खै त, सबैजना कस्तो रमाइलो हुनुहुन्छ हौ, तर नि आउनेहरू के बोल्ने अनि गफ गर्ने।
म यो भाइलाई हेरेर हिँडिरहेको छु।
भाइ एकदम
Welcome back guys, हामी चाहिँ फाइनली माथिल्लो फेदीमा आइपुगेको छौँ। Welcome back guys, अहिले चाहिँ हामी टक्क माथिल्लो फेदीमा चाहिँ होटलमा बस्न आइसकेको छौँ।
दिउँसो बाइकमा
अनि लक्किली भन्नु कि खै
होइन
यत्तिकै चाहिँ सबै उफ्रिनु पर्छ होला नि सर, अलि वेट पनि घट्छ।
कोइन्सिडेन्ट भन्नु कि होइन, या कहिले भेट्न भएको मान्छे भन्नु,
दिनको घरिघरि तर यो छ्याम्ताङको उकालो भन्दा त यही उकालो सजिलो हो।
नमस्कार, मेरो नाम भाग्य नेपाली।
त्यो छ्याम्ताङको उकालो भन्दा त यही उकालो सजिलो हो नि।
सागर सर चाहिँ ठ्याक्क उहाँ चाहिँ ताप्लेजुङमै पोस्टिङ भएर आउनुभएको छ हाम्रो कोशी प्रदेशमा चाहिँ अहिले।
छ्याम्ताङको उकालो साह्रै नराम्रो उकालो हौ त्यो त, यस्तै माटोको उकालो होइन लाग्दो होइन, स्टेपलै सजिलो छ।
अनि अब ठ्याक्क हाम्रो भिडियो देखेर चाहिँ उहाँले कन्ट्याक्ट गर्नुभएको थियो, ताप्लेजुङ आएको थाहा पाउनु भएछ र अनि हामी चाहिँ कुरा गऱ्यौँ।
पर फाडेर चढ्नु पर्छ।
त्यस पछाडि उहाँले नै होटल खोजिदिनु भएको। अनि हामी चाहिँ अहिले सँगसँगै छौँ। यता गाइजहरू सब गफ गर्दै हुनुहुन्छ।
तपाईँ हिँड्नु थियो नि छ्याम्ताङ उकालो,
ल सर, कस्तो फिल भइरहेछ मलाई भेट्न?
पहिले
जमाना कुरा नगर्नु।
रमाइलो लागिरहेछ। ल अब हामी भोलि आजको यात्रा अब आजको भ्लग यति यति नै हुन्छ लगभग। अब भोलिको यात्रा हामी सबसँगै गर्नेछौँ होइन।
होइन, हाम्रो स्वास्नीको फोन पनि लाग्दैन।
स्वास्नीको फोन आएन भनेर नवीन सरलाई साह्रै यता श्रीमान चाहिँ पुरै भक्ति गर्नुलाई होइन तीर्थस्थल, श्रीमती फेरि
स्वास्नी पहिला हिँड्दै लाने
कि आज अप्ठ्यारो पर्छ।
ल ओके ल बाई ल okay guys, thanks for watching.
बुढा दुई चार दिन हिँडेका बेलामा आज अनि चैते दसैँ स्वास्नीले मनाएको मनाइ होला नि उता ताराकामा।
ल अब अर्को भ्लगमा भेटौँ ल। बाई।